नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले इन्स्टाग्राम एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुलाई पनि इन्स्टाग्राम युज गर्न चाहनुहुन्छ र यसको एकाउन्ट क्रिएट गर्नेको बारेमा कुनै जानकारी छैन भने यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी सामनेको बेल आइकन आउँछ, यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार नछुटाइकन पाउन सक्नुहुनेछ। र आउनु साथीहरू, इन्स्टाग्राम एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ सबभन्दा सजिलो र सरल तरिका म तपाईहरुलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाईहरुले गुगल प्ले स्टोरबाट इन्स्टाग्राम नामबाट एउटा एप्लिकेसन रहेको छ, यसलाई इन्स्टल गर्नुहोस् आफ्नो फोनमा। तपाईहरुले देख्न सक्नुहुनेछ यस प्रकारको। मैले पहिले नै यसलाई इन्स्टल गरेको छु, त्यसकारण म एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस तपाईहरुले पाउन सक्नुहुनेछ। तपाईहरुलाई म दुईवटा तरिका तपाईहरुलाई जानकारी गराउँछु। यदि तपाईहरुसँग फेसबुक एकाउन्ट छैन भने तपाईहरुले यहाँबाट इमेल अथवा फोन नम्बरबाट तपाईहरुले यहाँबाट क्रिएट गर्न सक्नुहुनेछ। यहाँबाट नेक्स्ट गर्नुहोस् अनि तपाईहरुको इमेल आइडी र नाम अनि पासवर्ड हाल्नुभयो भने तपाईहरुले आफ्नो इन्स्टाग्राम एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। इमेलबाट पनि सेम प्रोसेस नै हो, आफ्नो इमेल आइडी र नाम हाल्नुभयो भने यहाँबाट सजिलोसँग तपाईहरुले क्रिएट गर्न सक्नुहुन्छ। दोस्रो नम्बर रहेको छ फेसबुकबाट क्रिएट गर्ने। यदि तपाईहरुसँग फेसबुक एकाउन्ट छ भने तपाईहरुले फेसबुकबाट सिधै लगइन गर्न सक्नुहुनेछ। तपाईहरुसँग फेसबुक एकाउन्ट नहुने त कुरै छैन, त्यस कारणले तपाईहरुले कन्टिन्यू टु फेसबुक, फेसबुकबाट कन्टिन्यू गर्नुहोस्। तपाईहरुले त्यहाँबाट दुई तिनवटा पर्मिसन माग्छ, त्यसलाई अलाउ गरिसकेपछि तपाईहरुले यस प्रकारको कन्टिन्यू गर्नुहोस्। यो गरिसकेपछि तपाईहरुले यस प्रकारको आफ्नो एकाउन्टहरू सजिलोसँग क्रिएट गर्न सक्नुहुन्छ। हामीले यसलाई कसरी युज गर्ने भन्ने बारेमा हामीले कुनै पनि व्यक्तिलाई फलो गर्नुपर्ने हुन्छ। फलो गर्नका लागि तपाईँले यहाँ सर्च गर्नुहोस्। सर्च गरिसकेपछि कुनै पनि व्यक्तिलाई सर्च गर्नुहोस्। जस्तै यहाँ अलाउ गर्छु म, जस्तै यो व्यक्तिलाई म फलो गर्छु। यसरी नै तपाईँहरूले जो आफ्नो फेसबुक जस्तै सेम नै तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले फेसबुक जस्तै सेम नै फोटोहरू एड गर्न चाहनुहुन्छ भने, फोटो भिडियोहरू चाहिँ एड गर्न चाहनुहुन्छ भने यहाँबाट यसलाई अलाउ गर्नुपर्ने हुन्छ। यसरी नै तपाईँहरूले आफ्नो कुनै पनि फोटो भिडियोहरू यहाँबाट सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई फेसबुकमा रहेको सम्पूर्ण साथीहरूलाई कनेक्ट गर्न चाहनुहुन्छ भने यहाँबाट डिस्कभर पिपल सर्च गर्नुहोस् अनि गेट स्टार्टेड फाइन्ड फलोमा गेट स्टार्टेड गर्नुहोस् अनि तपाईँहरूले आफ्नो फेसबुकका साथीहरू सम्पूर्ण यहाँ देखाउँछ। जुन जुनले इन्स्टाग्राम ओपन गरेका छन् उनीहरूको चाहिँ तपाईँहरूले यहाँबाट फलो गरेर चाहिँ एक दुस्रासँग कनेक्ट भएर मेसेजिङ अथवा च्याटिङ अथवा कुनै पनि चिजहरू फेसबुक जस्तै तपाईँहरूले युज गर्न सक्नुहुनेछ। यो थियो जानकारी इन्स्टाग्राम एकाउन्ट क्रिएट गर्नेको बारेमा। यदि तपाईँहरूलाई कुनै पनि कन्फ्युजन भए अथवा कुनै पनि सल्लाह सुझाव भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर जान नभुल्नुहोला।